हेलो फ्रेन्ड, नमस्कार। मेरो श्रीमानले मबाट छुटकारा पाउनको लागि म माथि मुद्दा हालिराख्नु भएको छ। मेरो मुद्दा अहिले विचाराधीन छ। म बच्चाको लागि बाध्य भएर डाइभोर्स दिन सक्दिनँ, त्यही भएर नदिएको। तर मेरो श्रीमानले म माथि किसिम किसिमको दबाब दिइराखेको होला। नोकर चाकर गाडी सबै झिकिसक्यो। एउटा कामवाली थियो, उसलाई पनि पैसा खुवाएर भगाइदियो। मलाई कतिचोटि मेरो श्रीमानले उल्टो सुल्टो औषधि खुवाएर मलाई पागल बनाउन कोसिस गरेको छ। अनि मलाई कतिचोटि धाक धम्की पनि दिइराखेको छ मेरो श्रीमानले, तँलाई पागल बनाएर छोड्छु, तँलाई मेरो पावरको अन्दाजा छैन, म कति ठुलो मान्छे हो, तिम्रो कुरोको कसैले विश्वास गर्दैन, त्यस्तो त्यस्तो कुरोहरू। म यहाँ सीसीटिभीको निगरानीमा छु। मेरो सीसीटिभीको फुटेज मेरो श्रीमानले आफ्नो र आफ्नो पालेको गुन्डाहरूलाई दिइराखेको छ। म घरबाट निस्किँदाखेरि दुई चारवटा गुन्डालाई मलाई पछ्याउनको लागि लगाइदिनुहुन्छ मेरो श्रीमानले। अस्ति मैले इमाडोल प्रहरी कार्यालयमा उजुरी पनि दिएको थिएँ निहाल सिंह र अनिल पण्डितको खिलाफ। उजुरी दिएपछि पनि पछ्याउन छोडेन, मलाई जान मार्न धम्की समेत दिएको छ त्यो केटाहरूले। त्यति गर्दा पनि फेरि मैले एकचोटि लगनखेल प्रहरी कार्यालयमा उजुरी दिएँ। अब केही गर्छ भने हामी कारवाही गर्छौँ भनेर भएको छ। तर पटक पटक धाक धम्की बाटो छेक्ने गरी प्रयास गरेपछि पनि प्रहरीले कुनै कारवाही गरेन। महिला सेलले मेरो नम्बर ब्लक गरिदिनु भयो। मानव अधिकार आयोगले मेरो फोन उठाएन। अस्ति र हिजो आज फेरि गुन्डाहरू पठाएर छिमेकीमा धाक धम्की देखायो मेरो श्रीमानले। मेरो छिमेकीहरूमाथि उजुरी दिइराखेको छ। प्रहरीले पनि मेरो छिमेकीमा गएर मसँग किन बोल्ने, कुनै समस्या परेमा मेरो मद्दत नगरिदिने त्यस्तो गरी धम्काएको हो। अब यो घर निहाल सिंह वा उहाँको श्रीमतीको नाममा जानेवाला छ। निहाल सिंहले मलाई लाल पूर्जा लिएर घर खाली गराउने धम्की दिएको छ। अस्ति मेरो श्रीमानले मिठाईमा विषालु पदार्थ मिसाएर पठाएको थियो। मलाई शङ्का भएर मैले खाएन, त्यो फिर्ता गरिदिएँ। हिजो मैले रोड क्याप्चर गर्ने अनि अर्काको प्यासेज क्याप्चर गर्नेवाला तीनवटा सीसीटिभी क्यामेरा फुटाइदिए। अस्ति मेरो नानी बिरामी भएको बेलामा एउटा ट्याक्सी पनि गरेर दिएन मेरो श्रीमानले। न त पैसा पनि दियो औषधि उपचारको लागि, न त एउटा मान्छे पनि सँगै दियो बच्चा बोक्न लागि। अनि इमर्जेन्सी परेको बेलामा पठाउ पनि व्यस्त थियो। एक घन्टा जति प्रयास गर्दाखेरि पठाउ आएन, व्यस्त व्यस्त मात्रै भनिराखेको थियो। त्यो इमर्जेन्सी परेको बेलामा मेरो छिमेकी दाइको छोरोले 7 बजे राति मलाई नानी समेत हस्पिटल पुगाइदियो आफ्नो बाइकमा। त्यो छिमेकीमाथि मुद्दा हाल्नु भएको छ मेरो श्रीमानले। यो कहाँसम्म न्यायसङ्गत छ? म तपाईँहरूबाट सोध्न चाहन्छु जनताहरू। अब मेरो श्रीमान भन्छ, म तिम्रो होइन, बच्चा तिम्रो होइन, यो घर तिम्रो होइन, तिमी मरिहाल कि भिख मागेर खाऊ, मलाई मतलब छैन। अब म दिदी बहिनी दाजु भाइहरूलाई जनतालाई हात जोडेर एउटा अनुरोध गर्न चाहन्छु, के त मलाई न्याय दिलाउनुहोस्, के त मलाई प्रहरी कार्यालयबाट आत्महत्या गर्ने अनुमति पत्र लिखित रूपमा दिलाइदिनुहोस्। मलाई मारेर श्रीमान किन पापको भागी बन्ने हो अनि निर्दोष छर छिमेकीलाई किन फसाउने खोजेको मेरो श्रीमानले? धन्यवाद जनताहरू।